Hello everyone, welcome back to my channel. By the title, हजुरले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, आज चाहिँ हाम्रो क्रोम्छै चेलीबेटी पार्टी छ। सो हामी चाहिँ यहाँ फुपूहरूलाई कुर्दैछु। हेलो, ल सबैजना है त। कस्तो राम्रो देखेको हो लुङ्गी। आमा हामी चाहिँ जाँदैछु त कोही बगरमा हो हाम्रो पार्टी चाहिँ। ल यता हाम्रो भाइहरू। ल वेदर चाहिँ यस्तो दामी भइरहेछ है त। ल मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ आफ्टर लङ टाइम पछि चाहिँ मैले चाहिँ भिडियो बनाएको थियो। भिडियो बनाउने भनेको यतिकै बिजी भएर बनाउनै पाएन, त्यसको लागि म हजुरहरूलाई माफी माग्न चाहन्छु। ल अहिले चाहिँ हामी लक्ष्मी गेस्ट हाउसमा छौँ। यहाँ चाहिँ हाम्रो फुपूहरू माला उन्दै हुनुहुन्छ। ल हाम्रो फुपूहरू, फुपूमै हेलो, हाम्रो फुपूहरू चाहिँ यहाँ माला उन्दै हुनुहुन्छ। ल आम्बो कसै। ल हाम्रो फुपूहरूको गफ यहाँ चाहिँ चट्ट गफ गर्दै माला उन्दै। ल अब चाहिँ हामी निस्कन लागेको है त। 2 बजिसक्यो यो अहिलेसम्म हामी चाहिँ यहीँ छु, लक्ष्मी गेस्ट हाउसमै छु। ल हामी चाहिँ जान लागेको है त। आमा आमा ल हामीलाई चाहिँ स्वागत गर्न लागि हाम्रो आमाहरू चाहिँ त्यहाँ फुल लिएर बसिराख्नु भएको छ। हाम्रो बाबाहरू।
सानोले ठुलोलाई ढोग्दै।
Oh my God guys, एकदमै गरम भइरहेछ, पसिना पसिना भइरहेछ। कस्तो कालो आएको हो बत्ती नबालेर। वाउ। ल अब चाहिँ यहाँ खाजा खानुभन्दा अगाडि चाहिँ एउटा सानो कार्यक्रम गर्नुभएको छ हाम्रो बाबा बाजेहरूले।
सम्पूर्ण मेरा आदरणीय बुबाहरू, आमाहरू, फुपूहरू, दाइ भाउजूहरू, दिदी बहिनीहरू, भाइ बुहारीहरू, छोराछोरीहरू अनि नाति नातिनीहरूमा म टाई क्रोम्छै गुरुङको सहयोग अनुसारको सेवा ढोकानी सुभाषित छ। शुभ दिनमा हामी बाबुमाइती र कर्मधर भई गई बसिरहनुभएका हाम्रा फुपूहरू, दिदीबहिनीहरू आज यहाँनिर जम्मा भई एक आपसमा गफगाफ गर्दै गफगाफ र शुभकामना आदान प्रदान गर्न पाउँदा यो पैसा, यो 25,000 आदरणीय फुपूको हातबाट आदरणीय बुवा भाद्रसिंह गुरुङको हातमा थमाइदिनु हुन म अनुरोध गर्दछु। ताली बजाएर साथ दिइदिनु होला। ल धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय फुपूलाई। ल अनि फेरि यो बजाइदिनु होला। ल यो 25,000 दिएर सहयोग गर्नुभएको छ आदरणीय फुपूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी माला लगाएर सम्मान गरिरहनुभएका बुवा भाद्रसिंह गुरुङज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चेलीबेटीको लागि पनि फेरि फुपूले 25,000 सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु फुपूलाई मेरो व्यक्तिगत तर्फबाट र चेलीबेटीको तर्फबाट फुपूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एकजना प्रतिनिधि अगाडि आइदिनु होला।
आदरणीय फुपू धनलक्ष्मी गुरुङले बाबुमाथेलाई 25,000 दिएर सहयोग गर्नुभएको थियो भने फेरि पनि आफ्नै चेलीबेटीको लागि, आफ्नै कोषको लागि फेरि पनि रु 25,000 दिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु फुपूलाई। फुपूले यो पैसा 25,000 रुपियाँ हस्तान्तरण गरिसक्नु भएको छ र फुपूलाई फुलमाला लगाएर सम्मान गरिदिनु हुन म दुईजना फुपूहरूलाई धन्यवाद दिन चाहन्छु। कृपया ताली बजाइदिनु होला। ल, धेरै धेरै धन्यवाद छ फुपूहरूलाई यो सहयोगको लागि र सम्मानको लागि पनि। ल, यही इलाज दिए ती यो हेर्दैन यो भाइ पर कसरी दुई पिला अनि उनीहरू दिएर सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो भाइ इलाज गुरुङलाई। ल, माछा देवी पाए क्यामनी निरोगी तरिए 100 वर्ष आयु पिनु माछा पाए क्यामै आशीर्वाद गर्नु। धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय काका अमरबहादुर गुरुङ र काकी इन्द्रकुमारी गुरुङलाई र भाइ इलाज गुरुङको दाम्पत्य जीवनलाई पनि म शुभकामना दिन चाहन्छु। ल, यो सम्मानको लागि भाउजूले माला लगाएर सम्मान गर्नुभएको छ आदरणीय काका अमरबहादुर गुरुङलाई धेरै धेरै धन्यवाद छ। सहयोग त जब यही भन्छ तेजबहादुर गुरुङ यो पाजेर भन्छ तरबैले, यो पाजेर भन्छ तरबैले यो रिचिमै लाएर है, यो रिचिमै लाएर घेचौ कराई फुलुर भन्छ, यो पाजेर भन्छ फुलुर भन्छ बेग खेमै सेलै छेनाले यो भन्छ तरबैले यो रिचिमै लाएर भिरी घेचौ कराई दिनु। सुल चाहिँ यही अन्नपूर्ण गेस्ट हाउसमा साउ यही ताजो महेश है। ल, यो ताजो महेश तरबैली चुलो यो भन्दै तरबैली कराई घेचो कराई के अरे मलाई बिउ। ल, धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय काका पेशबहादुर गुरुङ र मेरो दाई महेश गुरुङलाई है। ल, धेरै धेरै धन्यवाद छ। अनि चु ल यो सहयोगको लागि केही रुचिमा के भन्नु खबिल ल यो ए त यो म यो माइन म माइन माइन खुसी म के ल म पाजेर म के ल ल, सबैजनाले ताली बजाइदिनु होला है यो सम्मानको निम्ति। फुपूहरूले हाम्रो काका अनि दाइलाई यो मालाले सम्मान गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ आदरणीय दिदीहरू, मेरो फुपूहरूलाई।
ल यता हाम्रो फुपू बज्यैहरू चाहिँ खाजा खाँदै हुनुहुन्छ। ल हाम्रो बज्यैहरू, ओ my God, lemon ला ला हुन्छ फुपूहरू। ल अब चाहिँ हामी खाजा खान्छु है त। यता हाम्रो बाबा दाइहरू। आम्बो सुबिलाल नमस्ते।
के खाँदै हुनुहुन्छ हजुरले? गोर्खा बियर भेमाजी,
हजुर
हाम्रो नरसिंहको बुढा।
जय धेरै नखाऊ है।
अब चाहिँ हाम्रो यहाँ फोटो खिच्ने कार्यक्रम हुन लागेको छ। हाम्रो चेलीबेटी, क्रोम्छै चेलीबेटीहरू। ल अब चाहिँ हाम्रो यहाँ कुर्सी घुमाइ खेल हुन गइरहेको छ है त। ल अहिले चाहिँ 6 जना मात्र यता, अब लास्ट। ल अब बाँकी चाहिँ 3 जना रह्यो। अबको हाम्रो खेल चाहिँ तातो आलु है त। ल अब चाहिँ अबको गेम चाहिँ गैँटो फुटाले है त हाम्रो।
कृपया यो तिरी भेटाइ बेरे साइडमा हापे आपन साइडमा आपन साइडमा आपन क्यापा इसारे त थुप्रो नि बन है बन पे बिदा।
मलाई हान्ला जस्तो गरे यार। चिलायो चिलायो।
ल घैँटो फुटाउने कार्यक्रम हुँदैछ। अहिलेसम्म चाहिँ कसैले फुटाउन सकेको छैन। ल मेरो मम्मी, मरिस्माको मम्मी। घैँटो फुटाउनेमा चाहिँ भाउजू दुर्गाको मम्मीले है त विजेता, फर्स्ट विनर। ल हाम्रो फुपूहरू।
असोज महिनाको 11 गते यहाँ उपस्थित हुनुभएका सम्पूर्ण फुपू पुसाई अनि कोर्स्योहरूमा अनि छोरीहरूमा त्यसै गरी द्वितीय पुरस्कार कृष्णमाया गुरुङ, तृतीय पुरस्कार कल्पना गुरुङ, तृतीय चन्द्र गुरुङ, त्यसै गरी अब तातो आलु मफुटा अनिता गुरुङ, तृतीय सुब्बा गुरुङ। फुल चन्द्र काउरीबाट कर्पूबाट सम्मान गरिदिनु होला। ताली बजाउने सम्पूर्णले ताली बजाइदिनु होला।
तिमी चाहिँ दिएको लाओ त।
पछाडिले हामीले सम्मान गरिसकेका छौँ भने अब फेरि हाम्रो चेलीबेटीहरूको लागि हाम्रै चेलीबेटी हाम्रै फुपूले पनि पुनः फेरि 25,000 दिएर सहयोग गर्नुभएको थियो भने चेलीबेटीहरूको तर्फबाट पनि फुपूलाई ओढाएर सम्मान गर्नुभएको छ। र फुपूलाई यो सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सम्मान गरेर तपाईँहरूले सम्मान गर्नुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब हामी
ल हाम्रो फुपूहरू चाहिँ यहाँ खाना खान लागेको है त। हुन्छ हुन्छ, खानुस् खानुस् फुपूहरू। ल मेरो फुपूहरू राम्रोसँग खानु है, मिठो नमिठो जे जस्तो भए पनि।
समापन भएको घोषणा गरिदिनु हुन म विनम्र आग्रह गर्दछु। कृपया सबैले ताली बजाएर साथ दिनुहोला। सर बेला नमया फ्री तोतुला बिन क्यामा फ्री तोतुला बिन जल पछिमा यो काट्न यो ल कृपया ताली बजाइदिनु होला, लगातार ताली बजाइराख्नु है। ल धेरै धेरै धन्यवाद छ हाम्रो समाजसेवी बुवा आदरणीय भातर सिंह गुरुङज्यूले यो हाम्रो केक काट्न गइराख्नु भएको छ। ताली ताली। ल।
हाम्रो बाजेहरू चाहिँ त्यहाँ खाना खाँदै हुनुहुन्छ, हामी चाहिँ जान लागेको है त। अझै यहाँ ओ ल हाम्रो बाजेहरू चाहिँ खाना खाँदै हुनुहुन्छ। सो गाइज फाइनली म चाहिँ भर्खरै घर आइपुग्यो। अनि घर आएर चाहिँ फ्रेस भइसक्यो। फ्रेस भएर नि म चाहिँ यहाँ एकछिन आगो ताप्दैछु चट्ट पारामा। अनि हामी छ ल। अनि यति नै हो, एकदमै रमाइलो भयो आजको दिनमा चाहिँ। हाम्रो आजको दिनमा चाहिँ एकदमै रमाइलो भयो। अनि गेमहरू राखेको थियो, गेमहरू पनि खेल्यो। अनि म त केही नभए पनि मैले चाहिँ भाग त लियो नि त गैटो फुटाल्नेमा। यति नै हो, एकदमै रमाइलो भयो। अब चाहिँ दसैँको भ्लगहरू पनि आउँछ है त। अब दसैँ पनि आइसक्यो नि त। अनि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म शर्मिला गुरुङको तर्फबाट चाहिँ विजयदशमीको धेरै धेरै शुभकामना छ हजुरहरू सम्पूर्णलाई अनि मेरो युट्युब फ्यामिली सबैजनालाई। अनि त्यही नै हो, खासै बोल्न पनि त आउँदिनँ। आज चाहिँ कति दिनपछि चाहिँ भिडियो बनाएको थियो नि त, अनि मलाई कस्तो बोल्न पनि कस्तो अप्ठ्यारो लागिरहेछ, त्यही पनि म बोलिरहेको छु। यस्तै हो, गाउँघरमा बसेपछि त खासै नेपाली बोल्न पनि आउँदैन नि त। अनि गाउँमा चाहिँ खालि गुरुङ भाषा मात्र बोल्छ, नेपाली भाषा बोल्दैन, त्यही भएर हामीलाई चाहिँ अलि गाह्रो नै हुन्छ नेपाली बोल्न। त्यही नै हो, आजको भिडियो यति नै हुन्छ होला। यति भन्दै thank you for watching my video, bye bye.